मैले चाहिँ यो डिजाइनको ब्याग लिएको छु। यो चाहिँ झिङ्गे माछा पसलमा बसिरहेको छौँ। अनि मेरो हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. म चाहिँ सपना देली हजुरहरूको सामु नयाँ भिडियो अनभ्लग लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ म यो भिडियो स्टार्ट गरिरहेको छु। र साथीहरू, अनि आज चाहिँ न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ होइन। र सो साथीहरू, आज के भिडियो भनेदेखि होइन, सो म चाहिँ आज चाहिँ अब हामी चाहिँ दसैँको लागि घर जानुपर्छ होइन। अनि त्यो भएको भएर चाहिँ म आज चाहिँ उता धरान चाहिँ जाँदैछु होइन। अनि सो यहाँबाट चाहिँ झापाबाट चाहिँ हामी आज धरान जान्छौँ। अनि भोलि चाहिँ यहाँदेखि उता ताप्लेजुङ जानुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ अनि म आज चाहिँ यहाँबाट धरान जाँदैछु। के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। सामान चाहिँ यहाँ जेब्राहरू टक्क रेडी भएको छ, यता भाइ छ,
यता जेब्रा चाहिँ साह्रै नयाँ छ,
नयाँ त नि। सो हाम्रो सामानहरू चाहिँ फाइनली रेडी भएको छ होइन। अनि सो गाइस, हामी चाहिँ अब हिँड्न आँटेको छौँ र यस्तै छ, हेर्दै गर्नु होला है त। सो गाइस, अहिले चाहिँ हामी यहाँ सिटी रुकेर बसिरहेको छौँ। ओह गल्यो बोक्दा एकछिन ल। सो एकछिन हामी चाहिँ यहाँ सिटी रुङ्दैछौँ। सो गाइस, हामी चाहिँ सिटी चढेर फेरि हिँडेको यहाँबाट, यता हुनुहुन्छ हाम्रो छ्यामा, हामी चाहिँ हिँडेको ल।
फाइनली गाइस लाग्यो घर।
ल सो गाइस, हामी चाहिँ सिटी चढेर पनि हिँडेको। अब जुधे गएर फेरि बस चढ्नुपर्ने हुन्छ। ए हाम्रो सामान चाहिँ यहाँ छ है, भाइ यता छ, छ्यामा यता हुनुहुन्छ होइन। सो अब चाहिँ हिँड्यौँ, अब दुधेबाट फेरि जानुपर्छ।
बाई बाई दुधेलाई
अब झापालाई बाई बाई गर्दै जानुपर्छ। फेरि आइछ तर अब तर फेरि एक दुई दिनको लागि बाई बाई भन्दै जानुपर्छ नि त होइन। बाई बाई बस। सो गाइस, हामी चाहिँ अहिले बस चढेको छौँ। यता छन् भाइहरू, हामी चाहिँ यतापट्टि छौँ। अलिक घाम पो पर्ने जस्तो छ हामीलाई त। एक एक्लै बसेको अरे पुरा झ्यालको सिट पाएर बाटो छन् नि। अनि गाइस, हामी पनि यता एक्लै, यिनीहरू पनि यता एक्लै। सो गाइस, अहिले चाहिँ हामी इटरी, ए दमक होइन यो। सो गाइस, हामी चाहिँ दमक आइपुग्यो फाइनली।
यो त मलाई बोक्नु अलिक
बोक्न के हुन्छ त अनि,
मजा लाग्यो, मजा लाग्यो भनेको नै।
केही हुँदैन बोक्न। उता भिडियो गर्दै।
फाइनली गाइस दमक बस स्ट्यान्डमा आइयो है। अनि यहाँ हेर्न सक्नुहुन्छ दमक बस स्ट्यान्ड यस्तो रहेछ, लगभग काठमाडौँको जस्तै जस्तै रहेछ, नयाँ बस पार्क जस्तै होइन। हेर्नु यहाँ सिटी हिँड्दैछ गाइस।
दमकबाट पनि हिँड्यो फाइनली गाइज। मेरो छोरा चाहिँ सुतेको छ यहाँ। हामी चाहिँ झ्यालमा परेर यस्तो गर्मी भयो नि, फेरि घामपट्टि परेछ।
हेलो। खसी खसी हो, खसी हो, ए खसी पनि रहेछ साथीहरू। Oh my God, साथी त छेउमै आएछ त। खेदाउने मान्छे। ओ भाइ, बाख्रा पालन हो कि क्या हो?
गयो कान्छो मान्छेहरू।
ला मुतिदियो त बाख्राले त। ओ गाइस, मेरो चाहिँ बाख्राले खुट्टैमा मुतिदियो नि यार, कस्तो डेन्जर। 1 बजे होला अब त, खुट्टामै मुतिदियो यार, कस्तो रहेछ।
सो फाइनल्ली गाइस, अहिले चाहिँ हामी इटहरी अब चाहिँ पुग्न आँट्यो है। यो के अरे, अँ त्यही हो क्या, मलाई जतिसम्म लाग्छ त्यही हो यो है। मलाई चाहिँ थाहा छैन होइन, पहिलो पहिलोपटक हो, तर हामी चाहिँ आइपुग्न आँट्यौँ है। अब आधी घन्टा जस्तो हिँडेपछि आइपुग्छ। पुरै सिटहरू खाली छ है, यता नि खाली छ, यता नि खाली छ।
जाम पो परिरहेको छ।
आज के भएको यहाँ जाम परिरहेको छ छिनछिनमा है। मेरो चाहिँ केसी यस्तो भएछ है पुरै। अनि यहाँ दिदी चाहिँ भमिट आउन आँट्यो अरे भन्छ मस्त। मलाई पहिलोपटक हो भमिट नआएको, नभए आन्द्राभुँडी निस्किन्थ्यो होइन।
मलाई आउन आउन आँटेको छ क्या,
हेरौँ, मेरो केस चाहिँ लामो बनाएको दसैँमा है। ओके गाइस, let's move. र अहिले चाहिँ हामी गाडी हिँडिरहेको छ है भटाभट। अनि यहाँ चिजबल पनि खाइरहेछ होइन
तर हल्का ओसिएको रहेछ,
है। बसेको कुरुङ कुरुङै गर्दैन त हौ।
ओसिएको रहेछ। गाइस अहिले चाहिँ हामी आइपुग्यौँ। मेरो छोराको हालत हेर्न सक्नुहुन्छ। सब गाइस, हामी चाहिँ आइपुग्यो बजार। गाइस, हामी चाहिँ यहाँ फेरि त्यहाँ सिटी चढेर जान आँटेको छौँ। सो गाइस, हामी चाहिँ फाइनल्ली आइपुग्यो अहिले। यता छन् हाम्रो भाइ, मेरो छोरा पो त। अनि
खुसीको दिन हो।
सो गाइस, हामी चाहिँ यहाँ पसलमा बसिरहेको छौँ। अनि मेरो हस्बेन्ड चाहिँ हुनुहुन्न रहेछ, बाहिर जानुभएको रहेछ मेरो हस्बेन्ड चाहिँ। अनि साथीहरू यता हाम्रो लागि ओइ खोइ भाइ, ए मेरो छोरा यहाँ चाउचाउ खाँदै रहेछ यता बसेर। अनि भाइ के पाएको?
चाउचाउ।
यता मेरो भाइले चाहिँ चाउचाउ पकाउँदैछन्। कस्तो पाक्दैछ, कस्तो पाक्दैछ है। छिटो पकाउ, भोक लागिसक्यो, अघि पकाउनु पर्दैन?
पाक्दैछ पाक्दैछ, ढिलो नगरी छिटो छिटो पाक्छ है।
ल ल ल छिटो पकाऊ। तैँले चाहिँ भोकले हो दह्रो दह्रो खाइदिएको हँ? हो।
ल ल, फाइनली रेडी भएछ। खाजा बनाउने मान्छे चाहिँ उहाँ हो है। सो गाइज, हामी चाहिँ फेरि बजार जान आँटेको छौँ। सो गाइज, हामी चाहिँ आइपुगेर पनि फेरि बजार हिँड्न आँटेको, हिँड्दैछौँ जाँदैछौँ बजार। अनि यता चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड। ओइ, मेरो त अगाडिको क्यामेरा पनि फेर्नु छ त, सबै बिग्रिँदो रहेछ भन्दै थियो क्या। सो गाइज, फेरि हामी चाहिँ सिद्रा किन्न आँटेको छौँ धरानमा। मैले चाहिँ धरान बजार चाहिँ फर्स्ट टाइम आउँदैछु।
2 रुपियाँले पाव, 2 4 रुपियाँ लैजाऊ, यो 200।
यो चाहिँ झिँगे माछा।
तिमीहरूलाई फकाएर भन्नु।
गाइज, अहिले चाहिँ म यहाँ ब्याग हेर्न आँटेको छु, ब्याग किन्नु पर्यो भनेर। कुन खालको किन्नु म? डिजाइन त अलिक छोटो छोटो खालको किन, यस्तै यस्तै खालको हो। कति हो यिनीहरूको प्राइसहरू? गड, कस्तो राम्रो ब्याग हेर्नु न, सानो मान्छेहरूको। सो हाम्रो चाहिँ सपिङ भइसक्यो हुँदैछ। कस्तो राम्रो राम्रो सामानहरू रहेछ। गाइस, मैले चाहिँ यो डिजाइनको ब्याग लिएको छु।
कति वर्ष?
3 वर्ष होला।
4 वर्ष होला।
सो गाइस, हामी चाहिँ चुरा किन्दैछौँ अहिले।
बच्चा बच्ची लाउने 280 ल 250।
मैले।
र सो गाइस, हाम्रो चाहिँ झापादेखि धरानसम्मको यात्रा चाहिँ यस्तै भयो र यहाँ आएर पनि हल्का सपिङहरू गऱ्यो। मैले त्यो सबै चाहिँ देखाउन पाइनँ र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँसम्म र भोलि हामी ताप्लेजुङको यात्रा गर्नेछौँ।